नमस्कार साथीहरू, मैले 2017 को वार्षिक राशिफल लिएर आएको छु। यसै सन्दर्भमा आज छ तुला राशि। यो राशिका मानिसहरू सुन्दर, आकर्षक व्यक्तित्ववाला हुन्छन्, साथै आँखामा चमक र अनुहारमा प्रसन्नता झल्किने हुन्छन्। उनीहरू प्राय कला सङ्गीतसँग जोडिएर रहेका हुन्छन्। 2017मा तुला राशिको नोकरी र पेसा कस्तो रहनेछ आउनुहोस् जानु। यो साल तुला राशिका मानिस जो नोकरी पेसामा हुनुहुन्छ उनीहरूको लागि राम्रो रहनेछ। आफ्नो प्रतिद्वन्द्वीलाई प्रतिस्पर्धामा पछि पार छाडेर तपाईँ निरन्तर अघि बढिरहनुहुनेछ। जो मानिस नोकरी पेसामा छन् उनीहरूलाई पदोन्नति हुनुको साथै अतिरिक्त जिम्मेवारी पनि मिल्न सक्छ। तपाईँको स्थानान्तरण भयो भने पनि सहर्ष स्वीकार्नुहोला, किनकि भविष्यमा तपाईँलाई धेरै फाइदा मिल्ने सम्भावना छ। व्यापारी वर्गले पनि यो साल केही नयाँ व्यवसायमा लगानी गरेर फाइदा प्राप्त गर्न सक्नुहुनेछ। बर्सातमा ठुलो ठुलो लगानी गर्नबाट बच्नुहोला। पैसा लेनदेनमा पनि सावधानी अपनाउनुहोला, नत्र नजिकैको मान्छेबाट धोका हुन सक्छ। सेयर बजारमा लगानी गर्नेहरूको लागि यो साल समय राम्रो छैन। भावनामा आएर कुनै पनि प्रकारको लगानी नगर्नुहोला। वर्षको मध्य भागमा लाभदायक स्थिति बन्न सक्नेछ। 2017मा तुला राशिवालाको आर्थिक स्थिति कस्तो रहनेछ आउनुहोस् जानु। यो साल तुला राशिको लागि आर्थिक स्थिति सन्तोषजनक छ, साथै धन प्राप्त हुने योग पनि बन्नेछ। धन कमाउनेको लागि तपाईँ अतिरिक्त कोसिस गर्नुहुनेछ। आर्थिक लाभको लागि तपाईँ कुनै योजना पनि बनाउन सक्नुहुनेछ। पहिलेदेखि रोकिएको पैसा पनि यो साल पाउने सम्भावना छ। विदेश या जन्मस्थानबाट टाढाबाट धन लाभ हुने सम्भावना पनि यो साल रहेको छ। तुला राशिका विद्यार्थीको लागि 2017 कस्तो रहनेछ आउनुहोस् जानु। तपाईँको यो साल बौद्धिक शक्ति धेरै राम्रो हुँदाहुँदै पनि यो साल तुला राशिका विद्यार्थी अतिरिक्त तयारी गर्नुपर्नेछ। क्यारियर छान्नको लागि तपाईँ केही विशेष व्यक्तिको सल्लाह लिन सक्नुहुनेछ। तपाईँलाई तपाईँको शिक्षकबाट पनि सहयोग मिल्ने सम्भावना छ। जो विद्यार्थी उच्च शिक्षा हासिल गर्न विदेश जान चाहनुहुन्छ उनीहरूले आफ्नो प्रयास अरू बढाउनु पर्नेछ। उच्च शिक्षा प्राप्त गरिरहेकाको लागि यो समय अलिक बढी परिश्रम गर्नुपर्ने रहेको छ। तुला राशिको पारिवारिक जीवन कस्तो रहनेछ 2017मा आउनुहोस् जानु। परिवारमा केही सदस्य स्वास्थ्य खराब हुने कारणले आर्थिक खर्च हुन सक्छ। साथीभाइसँग तपाईँको विवाद हुन सक्छ। तपाईँको मनमा के अनावश्यक चिन्ता रहनेछ। यही कारणले तपाईँमा बिना कारणीय मानसिक चिन्ताको महसुस गर्नुहुनेछ। आफन्तसँग पनि दूरी बन्न सक्छ। अनैतिक कामबाट टाढा रहनु राम्रो हुनेछ। धार्मिक झुकाव बढ्न सक्छ। गाडी सावधानीसँग चलाउनुहोला, किनकि सानोतिनो दुर्घटना हुन सक्छ। पिताको स्वास्थ्यको चिन्ता रहन सक्छ। आमा तथा परिवारसँग सम्बन्ध तनावपूर्ण रहन सक्छ। जीवनसाथीसँग वाद विवादबाट बच्नुहोला। सालको मध्य भागबाट स्थितिमा सुधार आउन सुरु हुनेछ। त्यस सत्रमा तुला राशिको स्वास्थ्य स्थिति कस्तो रहनेछ आउनुहोस् जानु। स्वास्थ्यको मामलामा तपाईँले सावधानी अपनाउन जरुरी छ। कामकाजको व्यस्तताले तपाईँको शरीर शारीरिकबाट अस्वस्थ या थकानको महसुस गर्नुहुनेछ। मौसमी बिरामीबाट बच्नुहोला। सानोतिनो बिरामीलाई अनदेखा नगर्नुहोस्। कामकाजबाट छुट्टी पाउनुभयो भने कहीँ कतै घुम्न जाने मन बनाउन सक्नुहुनेछ। जो पहिलेदेखि नै बिरामी छन् उनीहरूले आफ्नो स्वास्थ्यको ख्याल राख्नुपर्नेछ। योगासन र ध्यानमा विशेष ध्यान दिनुहोला, यसले तपाईँलाई फाइदा गर्नेछ। यो त थियो तुला राशिको 2017 को राशिफल। म यस्तै मन्थली र विकली राशिफल पनि अपलोड गर्दै जानेछु। मेरो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। धेरै धेरै धन्यवाद।